दर्शकवृन्द नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जब भूपेन्द्रले ती सोझी भुन्टीलाई धेरै दुःख दिए, तनाव दिए अनि उसले घरमै बस्न नदिएर माइतसम्म पुग्ने वातावरण गरे। उनले जब भुन्टीलाई राम्रो व्यवहार गरेको भए आफ्नो सँगै हुन्थे अनि भुन्टी पनि सुखी सदा आफ्नो श्रीमान भूपेन्द्रसँग बस्ने थिइन्। तर पनि भूपेन्द्रले खालि गालीगलोच गर्ने, नराम्रो व्यवहार गर्ने अनि तेरो माइती यस्तो उस्तो भनेर तेरो माइती भिखारीको सन्तान त अब माइतीमा गएर बस, तँलाई म छोडपत्र दिन्छु, मसँग बस्नु पर्दैन भन्ने अनेक किसिमका नराम्रो आरोपहरू लगाइसकेपछि ती सोझी भुन्टी अब भने घरमा बस्नै नसक्ने भइसकेपछि माइतमा गएर बसिन्। उनलाई साथ दिने भने आफ्नो दाइ टोकले र बुवा आमा हुनुहुन्छ। अहिले भने दाइ टोकलेले बुवा आमाको साथमा त्यो सहरमा राख्नुभएको छ आफ्नो बहिनीलाई। तर भने अब भने गाउँ सहरमा नबसेर बुवा आमा र सपरिवार सबैजना अब भने भोलि नै गाउँमा जाने भनेर लागि पर्नु भएको छ। गाउँमा भने ठुलो घर छ अनि मेलापाता गरेर खाने, अब राम्रोसँग सुखीसँग बस्ने, छोरीलाई पनि उतै लगेर राख्ने अनि अब भने हामी आफ्नो छोरीलाई राम्रोसँग राख्ने, यो ज्वाइँसँग धनी हुने खाने ज्वाइँ भनेर दिएको त योसँग घर ज्वाइँ त घरजम त हुन सकेन। अब भने उता गाउँमा अब गइसकेपछि कति कुरा काट्ने होलान्, गाउँका छरछिमेकी समाज त्यस्तै छ गाउँमा, अब भने के गर्ने होला भनेर भुन्टीको आमा पनि धेरै चिन्ता गर्नुभएको छ। हो दर्शकवृन्द, बिचरी भुन्टीले पनि अब भने दाइ र म, तपाईँ र म मिलेर, टोकले दाइ तपाईँ र म मिलेर सहरमै काम गरेर बसौँ, म गाउँमा गएँ भने त अनेक थरीको कुरा गर्नेछन्, अनेक थरीको कुराहरू काट्नेछन्, गाउँमा त बस्नै नसक्ने हुन्छ नि त दाइ, हामी कसरी बस्नौँ, कसरी खाम, के खाम, कमाइ पनि छैन हाम्रो, अनि बुवा आमालाई कसरी पाल्ने, बरु यही सहर बजारमा बसेपछि केही न केही काम पाइएला, अनि काम गरेपछि दाजुबहिनी मिलेर राम्रोसँग कमाउँला जमाउँला अनि बुवा आमालाई पालौँला भनेर भनेकी छिन्। अनि आफ्नो दाइले भने अह बहिनी हुँदैन, बरु बुवा आमालाई तिमीलाई सबैलाई म गाउँमा लगेर छाड्छु, त्यसपछि म चाहिँ विदेशतिर जान्छु अनि विदेशमा गएर धेरै कमाउँला अनि मैले पैसाहरू पठाउँला अनि तिमीले बुवा आमालाई राम्रोसँग हेर्नु अनि राम्रोसँग तिमी पनि बस्नु घरमै भनेर भनिसकेका छन् ती दाइ टोकलेले भने। तर भने बहिनीले भने भनिसकेकी छिन् कि अब भने छोडिदिनुहोस् दाइ, विदेश जाने त कुरा गर्दै नगर्नुहोस्, म त दिँदै दिँदैन विदेश जाने, विदेश जानको लागि त म दिँदै दिँदैन, पहिला पनि जेठो दाइ यस्तै भनेर बुवा आमालाई पाल्छु तिमीहरूलाई पाल्छु भनेर हामीलाई धेरै आश्वासन दिनुभयो अनि काजीको घरबाट धेरै धन सम्पत्ति धेरै लोन निकालेर अनि ऋण निकालेर विदेश जानुभयो। त्यसपछि विदेशमै बेपत्ता हुनुभयो, अझैसम्म फोन पनि गर्नुभएको छैन, बुवा आमालाई पनि सम्झिनु भएको छैन, हामीलाई अझै खोज खबरै छैन उहाँ कहाँ बेपत्ता हुनुभयो भनेर। तर तपाईँ पनि बुवा आमालाई र मलाई छोडेर किन बेपत्ता हुन खोज्नु भएको छ, विदेश जाने त कुरा त गर्दै नगर्नु है दाइ भनेर भुन्टीले पनि आफ्नो टोकले दाइले भनेकी छिन्। अब भने दाजुबहिनी मिलेर यो सहरमा ठुलो बिजनेस खोल्नुपर्छ अनि व्यापार बिजनेस गरेर दाजुबहिनी बस्नुपर्छ मिलेर। अनि हामीलाई व्यापार बिजनेस गर्नको लागि भने हाम्रो मितिनीज्यूसँग हामीले केही पैसा मागौँला, सुकुमाया मितिनीज्यूले हामीलाई भने जस्तो पैसा दिनुभयो भने पहिला भन्नुभएको थियो कि तपाईँहरूलाई केही आपद विपद पऱ्यो भने केही खाँचो पऱ्यो भने मलाई सम्झिनु है मितिनीज्यू भनेर सुकुमायाज्यूले भन्नुभएको थियो। अब भने उहाँलाई सम्झिने दिन आएको छ। म सुकुमाया मितिनीज्यूलाई मेरो दुःख पीडा वेदनाको सारा कुराहरू पोखेपछि उहाँले एकदम दयालु मनको हुनुहुन्छ सुकुमाया मितिनीज्यू, उहाँ समाजसेवी हुनुहुन्छ, हामी जस्तो मान्छेलाई त उहाँले त्यसै सहयोग गर्नुहुन्छ। ऋण नै मागौँला उहाँसँग अनि हामी दाजुबहिनी मिलेर राम्रोसँग व्यापार बिजनेस गरेर बसौँला नि त सहरमा हुँदा र भनेर दाइ भनेर अब भने भुन्टीले आफ्नो दाइले भनेकी छिन्। हो दर्शकवृन्द, दाइले भने हुन्छ त्यसो भए अब भने तिमीले भने जस्तै गरौँला, तर भने पुँजी हुनु पऱ्यो, पहिला कुरो पैसा हुनु पऱ्यो, पैसा नभइकन कसरी व्यापार बिजनेस गर्ने भनेर दाजुबहिनीको गन्थन त्यसरी भएको छ। हो दर्शकवृन्द, अब भने उतातिर जमाना दिँदै आमा बुवा भने अब भने गाउँमै जाउँ, गाउँमै गएर बसौँ, मेलापात गरौँला, जसरी भए नि हामी पालौँला। बिचरी भुन्टीको भर्खरै लोग्ने छुटेको छ, त्यो भूपेन्द्रसँग ज्वाइँसँग छुटिसकेपछि धेरै चिन्तामा परेको छ, यसलाई पनि धेरै दुःख हुनुहुन्न। अनि गाउँका छरछिमेकले साराले यस्तो कुरा काट्यो भने तेरो लोग्ने छुटेको, तेरो त घरबार बिग्रेछ यस्तो उस्तो भनेर सारा यस्तो नराम्रो भन्यो भने हाम्रो मन कसरी थामिएला, अनि त्यो सोझी भुन्टी कसरी नरोएर बस्न सक्ने, झन् गाउँमा गइसकेपछि त दिनरात रुन पर्ला बिचरी भुन्टीलाई त भनेर बुवा आमाले कुरा गरिरहनु भएको छ। हो दर्शकवृन्द, अब भने बिचरी भुन्टीले त्यही सहरमा केही गरौँला भनेर आँटेकी छिन्। हो दर्शकवृन्द, उतातिर भूपेन्द्रले भने आफ्नो दाइ भाउजूले अब भने 24 घन्टाभित्र तेरो नाममा जति पनि श्री सम्पत्ति छ मेरो नाममा दिनु पर्यो, होइन भने ठगी धन्दा गरेको आरोपमा तँलाई प्रहरीको जिम्मा लगाएर प्रहरीको खोरमा जानेछस् भनेर दाइ भाउजूले धम्की दिइसकेपछि अब भने बिचरा भूपेन्द्र एकदम तनावमा परेका छन्। उनले पहिला भुन्टीले भनेको कुराहरू सम्झेका छन्। तपाईँलाई कहिल्यै पनि मेरो आँसुले पोल्नेछ, तपाईँको उन्नति प्रगतिका बाटाहरू सदाका लागि बन्द हुनेछ। तपाईँले मलाई त्यसै पनि यस्तो नराम्रो आरोप लाउनु भयो, त्यसै दुःख दिनुभयो, तपाईँले मलाई यस्तो नराम्रो गर्नुभयो भनेर भुन्टीले यति भनेको कुराहरू भूपेन्द्रको कानमा गुन्जिरहेको छ। हो दर्शकवृन्द, भूपेन्द्रलाई कहिल्यै पनि राम्रो हुने छैन, उनको उन्नति प्रगति हुनै सकेको छैन। आफ्नो नाममा भएको बिजनेस अनि घर गाडीहरू पनि अब भने दाइलाई, ठुल दाइलाई सुम्पिनु पर्ने भएको छ। अब भने ठुल दाइले सहरमा गएर बस, बुबा आमाले जति दिनुहुन्छ त्यसमै खुसी भऊ भनेर भनिसक्नु भएको छ। दर्शकवृन्द, छिटोभन्दा छिटो अब भने भूपेन्द्रले आफ्नो नाममा भएको श्री सम्पत्ति जति आफ्नो ठुल दाइ भाउजूको लागि दिनुपर्ने भएको छ। अब भने उनले 24 घन्टाको समय दिनुहोस् दाइ भाउजू भनेर उनी घरबाट निस्केका छन्। उनी त आफ्नो भएको भूपू गर्लफ्रेन्डसँग गएका छन् अनि अहिले उनी जेरी भन्ने गर्लफ्रेन्डसँग गएका छन्। उनले उनीसँग धेरै धेरै समय आफ्नो डिभोर्स भइसकेपछि, भुन्टीसँग डिभोर्स भइसकेपछि अब भने जेरीसँग विवाह गर्ने भनेर उनले आँटेका छन्। दर्शकवृन्द, अब भने जेरीसँग विवाह गरेर एकदम सुख शान्तिसँग बसौँला, बिजनेसम्यान भएर भन्ने सोचेका थिए। तर भने उनको त्यो सोचाइ चाहिँ सफल नहोला जस्तो छ। उनी गएर जेरीसँग आफ्नो सारा पीर वेदनाहरू पोखिरहेका छन्। तर भने जेरीले भने आफ्नो दिदीले उनलाई धेरै गाली गरेको भएर उनले पनि अब तपाईँको र मेरो कुराकानी भएको, तपाईँको र मेरो सम्बन्ध नजिक हुन लागेको देखेर मेरो दिदीले धेरै गाली गर्नुभयो, तपाईँ विवाहित पुरुष, अनि त्यसपछि सारा कुराहरू तपाईँको र मेरो कुराहरू घरमा थाहा पाइसकेपछि अनि मलाई धेरै गाली गर्नुभएको छ, मलाई टाढा अन्तर पठाउन लागिरहनु भएको छ, तपाईँले डिभोर्स गर्न पनि सक्नु भएन आफ्नो श्रीमतीलाई, अनि म कसरी तपाईँसँग नजिक हुँ, अब भने म टाढा हुन्छु तपाईँसँग भनेर जेरीले भनिसकेपछि भूपेन्द्र रुँदै भनेका छन्, मसँग मलाई सहयोग गर्ने, साथ दिने, मेरो नजिक हुने त कोही पनि छैन नि यहाँ त, तिमी मात्र छौ, तिमी त्यसो नभन, तिमीले मलाई साथ दिएनौ भने त म त मर्छु भनेर त्यो जेरीसँग आफ्नो पीर, आफ्नो वेदनाहरू एकदम पोखिरहेका छन् हो दर्शकवृन्द। तर भने जेरीले नआत्तिनुहोस्, तपाईँलाई म सान्त्वना दिन्छु भनेर भनेका छन् हो दर्शकवृन्द। भूपेन्द्रले भनेका छन् कि मलाई अहिले धेरै ऋण लागेको छ, मलाई दाइ भाउजूलाई मैले करोडौँ रुपियाँ बुझाउनु पर्नेछ, होइन भने मेरो नाममा भएको बिजनेस, श्री सम्पत्ति अनि गाडीहरू सारा दाइले लाने भनेर भनिसक्नु भएको छ। अब भने मलाई अहिले पैसाको खाँचो परेको छ, सक्छौ भने मलाई त्यो पैसा जुटाइदेऊ न भनेर भन्दाखेरि मसँग त त्यो पैसा छैन, तर चाहनुभयो भने मेरो बुवाले दिन सक्नुहुन्छ भनेर जेरीले भनेकी छिन्। त्यसो भए तिम्रो बुवासँग यो कुरा राखिदेऊ न त, अनि म तिमीसँगै विवाह गर्ने हो, आखिर तिमीले मलाई पैसा दिए पनि पछि तिम्रो बुवालाई म फिर्ता दिउँला भनेर भूपेन्द्रले भन्दाखेरि तर जेरीले भनेकी छिन् कि मेरो बुवाले चाहनुभयो भने त पैसा तपाईँलाई दिनुहुन्छ, तर तपाईँ विवाहित पुरुष हो भनेर थाहा पाइसकेपछि मेरो बुवाले तपाईँलाई फुटेको आँखाले नि हेर्नुहुन्न नि, फेरि मेरो बुवा त एकदम रिसा हुनुहुन्छ नि भनेर भनिसकेपछि भूपेन्द्र प्लिज एकचोटि भन न, तर मलाई सहयोग गर्ने अहिले कोही छैन, तिमीले मलाई यो समयमा मलाई गुण लायो भने मैले जिन्दगीभरि बिर्सिने छैन भनेर भूपेन्द्रले ती आफ्नो गर्लफ्रेन्डलाई एकदम फकाइरहेका छन् हो दर्शकवृन्द। ती गर्लफ्रेन्डले पनि हुन्छ तिमी नआत्तिनु, तिमीलाई म सारा कुराहरू अब म बुवालाई गएर भनिदिन्छु, अब भने मेरो बुवाले चाहनुभयो भने तिमीले पाउनेछौ, तिमी ढुक्क हो भोलिसम्म है त, म बुवाले मान्नुभयो भने कुरा राख्छु, बुवासँग प्रस्ताव राख्छु, बुवाले मान्नुभयो भने भोलिसम्म कुरा थाहा हुन्छ, तिमी नआत्तिएर बस भनेर भनिसकेर अब भने जेरी घरतिर गएकी छिन्। अनि घरतिर गएर आफ्नो बुवालाई सारा कुराहरू भन्छन् त्यो भूपेन्द्रको आफ्नो बारेमा, अनि भूपेन्द्रलाई केही पैसाहरू चाहिएको छ भनेर। तर भने जेरीको बुवाले नम्बर मागेर अनि त्यहाँबाट निस्किनुहुन्छ, दिन्छु दिन्न अनि केही कुरा पनि भन्नुहुन्न। त्यसपछि भूपेन्द्र एकदम आत्तिएर बसेका हुन्छन्। अब भने जेरी गएर आफ्नो बुवालाई भन्छन्, अब जेरीको बुवाले मलाई पैसा दिनुहुन्छ, ऋण दिनुहुन्छ भनेर भूपेन्द्रले एकदम आश गरेका थिए। तर भने फोन हजारौँचोटि जेरीले हान्दा पनि जेरीले फोन उठाएकी थिएनन् हो दर्शकवृन्द। उनी घरमा थिइन्, घर परिवारमा बसिसकेपछि अब भने उनले फोन उठाउन डराइरहेका थिइन्। पहिला पनि दिदीले गाली गरिसक्नु भएको थियो भूपेन्द्रसँग बोलेको भनेर। अब भने हजारौँचोटि फोन उठाइसकेपछि जेरीले फोन उठाउँछिन्, किन फोन गरेको तिमीले, किन आत्तिएको यसरी, नआत्तिएर तिमीलाई फोन नगर्नु भनेको होइन, मैले सारा कुराहरू बुवालाई भनिसकेको छु त, बुवाले त तिम्रो नम्बर लिएर जानुभएको छ, तर दिन्छु दिन्न केही पनि भन्नुभएको छैन, तर तिमीले फोन स्विच अफ नगर्नु, बुवाले चाहनुभयो भने तिमीलाई फोन आउन सक्छ, पैसा दिनुहुन्छ भनेर भनिरहेकी छिन्। अनि भूपेन्द्र ढुक्क परेर बसेका थिए। नभन्दै उतातिरबाट फोन काटिसकेपछि त दुई चारजना गुन्डा लिएर आएर भूपेन्द्रलाई लात मारेर त्यहीँ बाटोमा पछारिएका छन् हो दर्शकवृन्द। भूपेन्द्रको अब भने रामधुलाई भएको छ, जेरीको बुवाले करोडौँ रुपियाँ दिन्छु भनेर दिनुहुन्छ होला भनेर भूपेन्द्रले सोचेका थिए। तर पनि उनले त्यो पैसा नपाउने भएका छन्। उनले लाख त के हो के हो लात पाइसकेका छन् भूपेन्द्रले। हो दर्शकबिन, उनले पहिला भुन्टीको बुवा आमालाई धेरै हेपेका थिए, गरिब तिमीहरू गरिबको सन्तान, एकदम भिखारीको सन्तान, तिमीहरूको पैसा छैन, तिमीहरूको उपचार गर्ने पैसा छैन, आफ्नो हैसियत अनुसार काम गर्नुपर्छ नि भनेर करोडौँचोटि आफ्नो ती सोझो सासू ससुरालाई भुन्टीको बुवा आमालाई भूपेन्द्रले धेरै हेला गरेको थियो दर्शकबिन। अब भने धनी एकदम लोन दिने एकदम करोडौँ रुपियाँ पाम्ला भनेर उनले जेरीको बुवालाई एकदम सोचेका थिए। तर भने जेरीको बुवाले लात एकदम हुने खाने धनी ज्वाइँले त उनलाई लात मारिसकेपछि अब भने उनको होस खुल्नेछ, उनको बल्ल उनको चेत आउनेछ। हो दर्शकबिन, भूपेन्द्रले आफ्नो सोझी श्रीमतीलाई धेरै हेला गरेका थिए। बिचरा उनको गर्भमा पेटमा गर्भ बोकेको छु, बच्चा बोकेको छु भनेर उनले माइत गइसकेपछि उनी आफ्नो श्रीमानसँग फर्केर आएकी थिइन् भूपेन्द्रसँग। तर भने त्यो भूपेन्द्रले त्यो बच्चा मेरो हुँदै होइन, त तेरो दाइसँग गएको होइन, तेरो दाइको होला नि, त्यो पापको निशानी होला नि, त्यो तेरो पेटमा हुर्किँदैछ, म त्यो स्याहार्दै स्याहार्दिनँ, मलाई छिटोभन्दा छिटो डिभोर्स they, अनि त आफ्नो तरिकाले जिउ, यो घरमा त बस्नु पर्दैन, त आफ्नो जहाँ जिउने हो जसरी जिउने हो जी, यो घरबाट निस्किहाल भनेर लात हानेर भुन्टीलाई धपाएका थिए भूपेन्द्रले। अहिले भने त्यसलाई लात हान्ने अर्कै हो जेरीको बुवा आएका छन्। अब भने उनलाई गुन्डाले दिनानुदिन सताउने भएका छन्। दर्शकबिन, आफ्नो नाममा भएको करोडौँ रुपियाँ पनि अब भने ठुल्दाईको खातामा ठुल्दाईलाई सबै सम्पत्तिहरू बुझाउनु पर्ने भएको छ। भूपेन्द्रको ज्यान अब जोखिममा रहेको छ। दर्शकबिन, जब भुन्टीलाई उनले साथ छोडे, उनीहरूको सम्बन्ध बिग्रियो। त्यसपछि अब भने भूपेन्द्रलाई दशा आएको छ, दशा लागेको छ। दर्शकबिन, उतातिर गाउँमा भने बालकुमारीले आफ्नो छोरीको विवाह गर्ने भनेर ऋणहरू खोजिसक्नु भएको छ। आफ्नो छोरालाई नभनिकन, आफ्नो भुवन छोरालाई नभनिकन, आफ्नो भूपेन्द्रलाई, भुवनलाई कसैलाई पनि नभनिकन आफै ऋणहरू खोजेर आफ्नो छोरीलाई गरगहना बनाउने भनेर लागिरहनु भएको छ। अनि यतातिर त्यो कुराहरू सारा कुराहरू भुवनले थाहा पाइसकेपछि भुवनले फोन गरेर भनेका छन् आफ्नो आमालाई, आमा तपाईँले त बहिनीको विवाह गर्ने हुन लागेको कुरा नि हामीलाई सुनाउँदा नि सुनाउनु भएको छैन, अनि धेरै ऋण खोज्नु भएको छ अरे गाउँमा, किन हो के हो हामीलाई केही पनि भन्नुभएको छैन, किन यसो गर्नुभएको छ भन्दाखेरि, होइन बाबु गरगहना अर्डर गरौँ भनेर लागेको हल्का मात्रै खोजे हो, तिमीहरू चिन्ता नगर, तर बहिनीको धुमधामले विवाह गर्नुपर्ने भएको छ, तिमीहरू छिटोभन्दा छिटो अब भने गाउँमा आऊ भनेर बालकुमारीले भनिसकेपछि भुवनले भनेका छन् कि बुवालाई थाहा छ कि नै, अनि यत्रो विवाह गर्न लागेको, गरगहना बनाउन लागेको, अनि लोन निकालेको कुराहरू बुवालाई पनि थाहा दिनु नि, थाहा दिनु भएको छ कि नै आमा भनेर भन्दाखेरि अब भने बालकुमारीले भनेका छन् कि बुवा त एकदम पिर चिन्तामा हुनुहुन्छ अहिले, भुन्टीले घर छोडेर गइसकेपछि एकदम तनावमा हुनुहुन्छ, एकदम हामीले भनेको राम्रो कुराहरू पनि मान्नुहुन्न, खालि रिसाएर बस्नुहुन्छ, बुवा त एकदम सहमतमै आउन खोज्नु भएको छैन तेरो बुवा भनेर भनिसकेपछि अब भने यतातिर भुवनले भनेको छ, नआत्तिनु आमा, हामी दाजुभाइ भएर अब बहिनीको विवाह गर्नलाई आउनेछौँ भनेर भनिसकेका छन्। अनि आफ्नो श्रीमतीले भनेकी छिन् कि तपाईँले बुवा अझै भाइ बहिनीलाई साथ सपोर्ट दिन खोज्नु भएको छ, पहिला पनि त्यत्रो भाइलाई करोडौँ रुपियाँ दिएर चुर्लुम्म डुबेर बस्नेको थाहा पाउनु भएको छैन, अझै बहिनी भनेर धेरै खर्च गर्ने होइन, विवाह सेवामा जाने होइन भन्दाखेरि आफ्नो श्रीमानले भुवनले भनेका छन् कि मेरो एउटी बहिनी हो, मेरो एउटी बहिनीलाई विवाह राम्रोसँग गरिदिने हो, विवाह जति लाग्छ खर्च यो बहिनीको लागि म खर्च गर्छु, तर अब भाइहरूको लागि कसैको लागि पनि म खर्च गर्दिनँ नि है, प्लिज बुढी मैले भनेको मान न भनेर आफ्नो श्रीमतीलाई भनिसकेपछि हुन्छ विवाहमा जाऊ तर म चाहिँ जाँदिनँ भनेर भनेकी छिन् जेठी भाउजूले। तर भने भुवनले भनेका छन्, आमा पछिको जेठी भाउजू, आमा पछिको आमा तिमी हो, तर विवाहमा जान्न भनेर किन यसरी भन्छौ, विवाहमा जानुपर्छ, राम्रोसँग धुमधामले गर्नुपर्छ, अनि मेरो एउटा बहिनी हो, भाइहरूलाई म हेर्दै हेर्दिनँ अब, तर बहिनीलाई म हेर्छु, मलाई साथ सपोर्ट देऊ, विवाहमा तिमी पनि जानुपर्छ भनेर भुवन दाइले भनिसकेपछि अब भने हुन्छ त नि, त्यसो भए म जाम्ला भनेर ती भाउजूले पनि भनेकी छिन्। हो दर्शकवृन्द, ती भूमिकाको पनि अब धुमधामले विवाह हुन लागिरहेको छ। यतातिर गाउँमा कान्छो भाइ भीमले पनि भनेका छन्, भुवन दाइलाई तपाईँले धेरै साथ सपोर्ट गर्नुभयो, तर भुवन दाइले तपाईँले भनेको अहिले मानिरहेको छैन, तपाईँको श्री सम्पत्ति सारा अब दिन पनि खोजिरहेको छैन, तर मलाई यसरी पहिल्यै दिनुभएको भए, मलाई तपाईँले भुवन दाइलाई जस्तै माया गर्नुभएको भए मैले त तपाईँले जे भने त्यही मान्थेँ नि दाइ भनेर भनिरहँदाखेरि त्यो भाउजूले चाहिँ, जेठी भाउजूले भीमलाई एकदम नराम्रो व्यवहार गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि खाना पस्केर पनि आफ्नो परिवार, आफ्नो श्रीमान, आफू र आफ्नो छोरालाई मात्रै दिएकी छिन्। अनि भुवन दाइले भन्नुहुन्छ, तिमीले के गरेको हो, यो भाइलाई भीमलाई खाना दिनु पर्दैन, किन छुट्याएको, के गरेको यस्तो भन्दाखेरि तिमीहरूको भाइ बहिनीलाई म देख्न पनि आँखा फुट्न रुचाएको छैन, तिमीहरूको भाइले गरेको व्यवहार देखेर तिम्रो भाइलाई आफै पस्केर खान सक्दैन खाना यत्रो ठुलो मान्छेले भनेर भनिसकेकी छिन् दर्शकबिन। अब भने आफै भीम गएर खाना पस्केर खाना लगाइरहेका थिए, तर आफ्नो भाउजूले भनेका छिन् कि भोलि बिहानै उठेर घर गइहाल्ने, गाउँमा गएर बसिहाल्ने, यहाँ किन के पाम्ला भनेर कुरेर बसिरहेको अझै पनि तिमीहरूको सन्तान यहाँ बस्नु पर्दैन, कुनै पनि देवर नन्द आएर यहाँ बस्नु पर्दैन, अब भने आफ्नो बाटो लागिहाल्ने भोलि उज्यालो भइसकेपछि भनेर भाउजूले भीमलाई थर्काइसकेकी छिन् दर्शकबिन। अनि भीमले पनि भाउजू मैले कुनै गल्ती त गरेको छैन नि, भूपेन्द्र दाइले त्यत्रो ठुलो गल्ती गर्दा पनि केही नहुने, मैले त त्यस्तो केही गल्ती गरेको छैन नि, मलाई किन त्यस्तो नराम्रो भन्नुभएको छ भन्दाखेरि गाउँमा बुवा आमा सिमुल्तै हुनुहुन्छ, त्यत्रो श्री सम्पत्ति छँदैछ, तर बुवा आमा हुँदाहुँदै हामीसँग किन बस्ने, बुवा आमा नभएको भए पो जे भए जेठो दाइ हामीसँग बस्नु पर्थ्यो, तर बुवा आमा हुनुहुन्छ नि त, बुवा आमासँग गएर माग्ने श्री सम्पत्ति बुवा आमासँगै बस्ने, हामीसँग किन बस्नु पर्यो भनेर भाउजूले भनिसकेपछि अब भने भीमको मन पनि खिन्न भएको छ दर्शकबिन। अनि यतातिर पूर्णिमालाई भने टोकले दाइले अहिले सबक सिकाइसकेका छन्। उतातिर भने बुवाले अब ज्वाइँसँग नमिलेको भनेर घरबाटै निकालिदिनु भएको थियो। अनि यतातिर भने उनले आफ्नो बुवासँग झगडा गरेर आएको थाहा पाइसकेपछि आफ्नो श्रीमान टोकलेले तिमी मसँग कुनै हैसियत मिल्दैन, तिमी हैसियत मिल्नेसँग धनी केटोसँग तिम्रो मन मिल्नेसँग विवाह गर, एक दिन मिलेर हुन्न नि त, जिन्दगी कटाउनु त गाह्रो छ नि त, तर जिन्दगी कटाउनु जस्तो कुरो तिमी आफ्नो तरिकाले जिउ, म आफ्नो तरिकाले जिउँछु, तिमी जसरी खुसी हुन्छौ त्यसरी जिउ, तिम्रो हैसियत मिल्दैन, तिमीले मलाई कुकुरको दाँजा दिन्छौ, मैले भनेको कुनै कुराहरू पनि मान्दैनौ, तिमीले परपुरुषसँग मेरै अगाडि तिमी त्यसरी हिँडेका थियौ, तर तिमीलाई मैले केही भने, तर तिमीले त आफू खुसी त्यसरी हिँड्न नपर्ने हो नि। अहिले आएर तिम्रो बुवाले नहेर्दाखेरि, माइतीले नहेर्दाखेरि, अनि तिम्रो त्यो परपुरुषले नहेरिसकेपछि अहिले म चाहिने रहेछ होइन। दुई दिनको जिन्दगीमा तिमीले यसरी मलाई तनाव दिएर बस्न सक्दैनौ, तिमी आफ्नो तरिकाले जिउ, जाऊ धनी केटो खोज, तिमी आफ्नो तरिकाले बाँच, तिमी आफ्नो तरिकाले स्वतन्त्र भएर हिँड, तर म तिमीसँग विवाह गर्न घरजम गर्न सक्दिनँ भनेर टोकले दाइले आफ्नो श्रीमती पूर्णिमालाई भनिसकेपछि पूर्णिमालाई जाऊ भनेर भनिसकेपछि पूर्णिमा गएकी छिन्। तर भने उतातिर घरमा पूर्णिमाको घरमा भने कान्छी आमा र बुवा भने धेरै चिन्ता गर्नुभएको छ। बिचरा कान्छी आमा छठमा गएर एकदम छोरी ज्वाइँलाई सम्झेर बस्नुभएको रहेछ। अनि छोरी ज्वाइँ चाहिँ त्यहाँ झगडा भएर छोरीलाई चाहिँ यता घरतिर पठाएको कुरा फोनबाट थाहा हुन्छ। जब फोन गर्नु न बुढा, छोरीलाई फोन नगरेको पनि धेरै बेर भयो, मेरो त आँखमा घाम पनि लागेको छैन, घरबाट छोरी गइसकेपछि उता ज्वाइँसिन गइसकेपछि ज्वाइँसँग भेट भयो कि नभयो, अनि कस्तो छ अहिले, सम्बन्ध मिल्यो कि मिलेन, धेरै चिन्ता परेको छ। बिचरा ज्वाइँ पनि त्यति सोझो हुनुहुन्थ्यो, मलाई त्यो आफ्नो पूर्णिमासँग मिलेर मन्दिरबाट कैयौँचोटि फकाउनु भयो अनि आएर एकदम राम्रोसँग बसौँला भनेर सोचेको थिएँ, तर पनि ती हाम्रै छोरीको कारणले ज्वाइँ पनि टाढा हुनुभयो, अहिले यहाँ फर्केर पनि आउनुभएको छैन। अनि छोरीलाई पनि त्यस्तै छोरीको सम्बन्धले गर्दाखेरि ज्वाइँ पनि टाढा हुनुभएको छ, अहिले मिलेको नै होला, कहाँ हुनुहुन्छ होला भनेर ती सासु आमाले धेरै चिन्ता गर्नुभएको छ। तर बुवालाई फोन गर्न रिक्वेस्ट गर्दाखेरि ज्वाइँ त मसँग रिसाउनु भएको छ, म त फोन पनि कुन मुखले गरौँ भनेर भन्दाखेरि फोन गर्नु म बोलौँला बरु भनेर भन्दाखेरि एक दुईचोटि फोन हान्दाखेरि टोकलेले उठाउन्नन्। तर भने अनि तिनले सासु आमाले भन्छन् कि तपाईँले फोन गर्नु अनि ज्वाइँसँग माफ माग्नु, बिचरा सोझो ज्वाइँलाई तपाईँले त्यसरी थर्काउनु भयो, पहिला बिचरा तपाईँले मान्छे नचिनेर किन यसरी थर्काउनु भयो, जे भयो भने ज्वाइँ हो नि भनेर भन्दाखेरि अब भने ज्वाइँ हुन्छ त्यसो भए म फोन गर्छु भनेर ती पूर्णिमाको बुवाले ज्वाइँलाई पटक पटक फोन गर्दाखेरि टोकलेले फोन उठाएका छन्। अनि हेलो नमस्कार भनेका छन्। अनि नमस्कार ज्वाइँ साहब, सन्चै हुनुहुन्छ, तर म तपाईँलाई माफ माग्न फोन गरेको ज्वाइँ साहब भन्दाखेरि ल माफ पाउनुभयो ससुरबा, के को लागि फोन गर्नुभयो, तपाईँलाई माफ दिएँ त मैले, फोन राख्नुहोस् अब भनेका छन्। तर म माफ दिन लायक त छैन बाबु, मलाई माफ गर्नुहोस् बाबु, तपाईँलाई मैले धेरै नराम्रो गरेँ, तपाईँलाई ठुलो समस्या परेर मसँग आउनुभएको थियो, तपाईँलाई एकदम थर्काएर पठाएँ, मैले नराम्रो व्यवहार गरेँ ज्वाइँ साहब, नरिसाउनुहोस् है, तर हाम्रो छोरी यहाँबाट हिँडेको धेरै बेर भयो, तपाईँसँगै छ नि, त्यहीँ छ होला नि पूर्णिमा, अहिले के कसो गरेको छ, के कसो भइरहेछ ज्वाइँ साहब भनेर सोद्धाखेरि अब भने टोकलेले भन्छन् पहिला त आइथिइन्, तर अहिले चाहिँ म त्यहीँ पठाइसकेको छु पूर्णिमालाई, त्यहीँ दिउँसै पठाएको त अझै आइपुगेकी छैनन् भनेर भन्दाखेरि यहाँ त आइसिन त यति रात आधा रात भइसक्यो, कहाँ गई त हाम्रो छोरी भनेर अब भने एकदम आत्तिएका छन्। यतातिर बुवा आमा पनि आत्तिएका छन्, अनि उतातिर भुन्टी र टोकले दाइ पनि आत्तिएका छन्।
अनि भाउजू त अझैसम्म घर पुग्नु भएको छैन, कहाँ जानुभयो त भनेर भुन्टीले सोद्धाखेरि टोक्ले दाइले भनेका छन्, हुन त तिनका कैयौँ पुरुषहरू थिए मसँग, मैले देख्दा देख्दै कति पुरुषहरूसँग हिँड्थिन्, मसँग ठोक्किएर हिँड्थिन्, अझै त्यस्तालाई जति पनि गाँसबास कपास जति पनि बस्ने ठाउँहरू छ तिनको त किन चिन्ता गर्नु पर्यो, थाहा भइहाल्छ नि भनेर भनेका छन् हो दर्शकवृन्द। अब भने टोक्लेको र पूर्णिमाको पनि राम्रोसँग सम्बन्ध हुनुपर्छ भन्ने हामीलाई लागेको छ। अनि बिचारी भुन्टीले र टोक्ले दाइले मिलेर ठुलो बिजनेस सञ्चालन गर्नुपर्छ अनि त्यो बिजनेसको कामदारमा चाहिँ भूपेन्द्रलाई राख्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ दर्शकवृन्द? यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, हाम्रो भिडियो हेरेर साथ दिनुभयो दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।